भारतमा हालै आयोजित पहिलो संस्करणको खो–खो विश्वकपमा नेपालका महिला र पुरुष दुवै टिम उपविजेता बनेका थिए। तर नेपालले कुनै नगद पुरस्कार पाएको छैन। पाउने नपाउने पनि टुङ्गो छैन। यही जनवरी 13 देखि 19 सम्म आयोजित प्रतियोगितामा नेपालका दुवै टिमले फाइनलमा भारतसँग पराजय बेहोरेपछि उपविजेतामा चित्त बुझाएका थिए। विश्व खेलकुदको उदाहरण हेर्ने हो भने विश्वकपमा कम्तीमा विजेता र उपविजेतालाई नगद पुरस्कारको व्यवस्था हुन्छ। खो–खो विश्वकपको उपविजेता बने पनि नगद पुरस्कार पाउने नपाउने निश्चित नभएको नेपाल खो–खो संघका महासचिव शंकर महर्जनले बताएका छन्। आयोजकसँग खेलाडीहरूलाई प्रोत्साहन गर्न भए पनि केही नगद पुरस्कार हुनुपर्ने माग नेपालले राखेको उनले जानकारी दिएका छन्। यो सबै कुरा गुमराहमा राखिरहेका छन्। नगद पुरस्कार छैन पनि भनेका छैनन्, नगद पुरस्कार यति दिन्छौँ पनि भनेका छैनन्। हामीले आयोजकलाई प्रतियोगिता आयोजना गरेपछि खेलाडीहरूलाई प्रोत्साहन गर्न भने पनि नगद पुरस्कार हुनुपर्छ भनेका छौँ। हुन्छ जस्तो कुरा गर्छन्, अब कसरी आउँछ त्यो हेर्न बाँकी नै छ, महासचिव महर्जनले बाह्रखरीसँग भनेका छन्। भारतीय सञ्चार माध्यमले खो–खो विश्वकपमा नगद पुरस्कारको व्यवस्था नभएको खुलाएका छन्। उक्त विश्वकपमा विजेता र उपविजेतालाई ट्रफी, मेडल र अरू सम्मान भए पनि नगद पुरस्कार नदिएको भारतीय सञ्चार माध्यमले जनाएको छ।